मन्त्रालयले गर्नुपर्ने काम जुन यहाँ भएछ, यो निर्देशिका नियमावलीमा काम गरेर ऐन अगाडि बढाएन भनेर म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु, यो नेपाल ऐन सङ्ग्रह, यो ऐन जुन मलाई सदनले दिएको छ त्यसभित्र बसेर मैले काम गर्ने हो। र जुन यो नियमावलीहरू छ, शिक्षा मन्त्रालयले जसरी चल्छ, हरेक कर्मचारीले त्यस अनुरूप चल्छ, त्यसमा धेरैवटा ठाउँमा एकरूपता छैन। म यहाँ उदाहरण पनि दिन्छु। हामीले विद्यालय व्यवस्थापन समितिको कुरा गर्छौँ है। विद्यालय व्यवस्थापन समितिमा अब यो ऐनमा यो 8औँ संशोधनद्वारा, यो 7औँ संशोधनद्वारा संशोधितमा 10 लाख वा सोभन्दा बढी नगद वा जिन्सी सहयोग गरेका व्यक्तिहरूमध्येबाट विद्यालय व्यवस्थापन समितिले मनोनित गरेका एक महिलासहित 2 जना भनेर ऐनले 10 लाख दात्री, 10 लाखसम्म दिएको, 10 लाख मिनिमम दिएको दात्रीलाई चाहिँ नि त्यो दात्रीको कोटाबाट लग भन्छ। यो हाम्रो नियमावलीमा के भन्छ, 50,000 रुपियाँभन्दा बढी रकम भन्छ। यसमा एकरूपता भएन। त्यसकारण यो जुन किसिमले हामीले शक्ति पृथकीकरणको रूपमा सोचेका छौँ, यही सदनले मलाई दिएको म्यान्डेट त शिक्षा ऐन हो। यो शिक्षा ऐन भले हामी 28 सालको भन्छौँ, तर 75 सालमा पनि संशोधन भएको छ। भनेपछि यो अनुरूप नियमावलीहरू छ कि छैन, निर्देशिकाहरू छ कि छैन, यो मैले हेर्नु पर्दैन। यो सदनले दिएको मलाई काम भनेको त यो ऐन अनुरूप सहायक कानुनहरू बनाएर काम गर भन्ने हो। हाम्रो राष्ट्रिय परीक्षा बोर्डको निर्देशिकै छैन। अब त्यो कसैले अदालतमा मुद्दा राखेर अदालतले चाहिँ नि यता बनाऊ भनेर भन्नुपर्ने अवस्था त आउन दिनु भएन। मैले शिक्षा नियम, यो शिक्षा सरुवाको मापदण्ड बनाएर सरुवा गर भनेर ऐनले भन्छ। हरेक 5 वर्षमा म्यान्डेटरी सरुवा गर भन्छ ऐनले। त्यो हामीले गरेकै छैनौँ। त्यो कानुनी भ्याक्युममा अनि पहुँचको आधारमा सरुवा भएन त, त्यही नहोस् भनेर निर्देशिका बनाएको हो। शिक्षक नियमावलीको अहिलेसम्मको जुन अनुसूची छ त्यो एउटा ढाँचा मात्रै छ, यसरी नै गर भनेर मापदण्ड बनाएर गर भनेर ऐनले भन्छ, जुन गर्नुपर्ने छ गरेँ। त्यो 10औँ संशोधन थियो। अब शिक्षा नियमावलीको अर्को संशोधन पनि मैले लगेको छु। किन भन्दाखेरि सम्मानित सर्वोच्च अदालतबाट नै 2079 सालमा आदेश भएको थियो, विशेष शिक्षक परिषद अन्तर्गतका शिक्षकहरूको लागि सेवा सुविधाको लागि कानुन बनाएर गर भनेर। अब मैले के विशेष शिक्षकहरूको टेक केयर नगर्ने त? त्यो त गर्नै पर्यो नि। त्यो गर्नको लागि हामीले काम गरिरहेका छौँ। त्यस्तै गरी शिक्षा सेवाको नियमावली पनि अपडेट गर्नुपर्नेछ। हाम्रो ऐनले आधारभूत र माध्यमिक भन्छौँ, तर अहिले पनि हामीले हायरिङ 3टा लेभलमा गर्दैछौँ। त्यो त सुधार गर्नु पर्यो, समय सापेक्षिक बनाउनु पर्यो। त्यसको लागि मैले काम गर्दैछु। अनि यही सदनमा सांसदज्यूहरूले पनि यो प्रको व्यवस्थापन गर भनेर आवाज उठाउनु भएको थियो। यही शिक्षक सेवा नियमावली अपडेट गरेपछि बल्ल प्रहरूको लागि पनि एउटा सेवा आयोगको परिकल्पना गर्न सकिन्छ। प्रहरू भनेको शिक्षाको लिडर, स्कुलहरूको लिडर्स भए। त्यसकारण अहिले म त्यो कामले गर्दा मैले नियमावली, निर्देशिका, कार्यविधिहरूमा काम गर्दैछु, किनभने धेरैवटा ठाउँमा हाम्रो ग्याप छ र अहिलेसम्म त्यसमा काम नगरिएको रहेछ, त्यसैले काम गर्दैछु। दोस्रो कुरा यो सदनमा उठ्यो पनि, शिक्षकहरूको दलीय राजनीतिमा समावेश हुने कुरा। यसमा भन्नै पर्ने के हुन्छ भन्दाखेरि 2068 सालमा पनि एउटा निर्देशिका बनेको रहेछ, यो नयाँ संविधान आउनु अगाडि। त्यसमा चाहिँ नि school as a zone of peace भनेर डिक्लेयर गरेर यो विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिका बनेको रहेछ। यसको उद्देश्य नै, यो उद्देश्य नै म पढेर सुनाइदिन्छु नै, यो विद्यालयलाई दलगत राजनीतिक तथा अन्य हस्तक्षेपबाट मुक्त राख्नु थियो। र त्यही अनुसार शिक्षा ऐनमा पनि दलीय, यो त 2000 यो कहिले परिमार्जन भएको भन्दाखेरि यही सदनबाट पास भएको कुरा हो नि यो त 2073, 2073 सालमा यसमा स्पष्टीकरण लेखेको रहेछ।
शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा के गर्ने, यो हटाउन सक्ने प्रावधान छ, स्पष्टीकरण दिएको रहेछ यसलाई संशोधन गरेर 8औं संशोधनद्वारा। भनेपछि ऐनमा भएको कुरा हामीले पटक पटक भन्छौँ यो कार्यान्वयनमा फितलो भयो भने अब मैले कार्यान्वयन गर्न लाग्दाखेरि अब खुट्टा किन कमाउने? यो त यहाँहरू सबैले नै लेखेको, पारित गरेको 2060 नयाँ संविधान आउनु अगाडि, संविधान आइसकेपछिको कुरा हो यो। भनेपछि यो चाहिँ नि हामी सबैले यसमा काम गर्नु नै पर्छ, कानुनको कार्यान्वयन गर्नु नै पर्छ। कानुनको कार्यान्वयन गर्दाखेरि डिएनए मात्र होइन, आरएनए पनि परीक्षण गरौँला, फरेन्सिक ल्याब पनि यही मन्त्रालय अन्तर्गत छ, सातैवटा प्रदेशमा छ, यो गर्ने हो। र यसमा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यो इन्ट्रेस्टिङ छ, यो पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटमी होइन, हामीले राजनीति र प्रशासनको दुविधा भन्छौँ नि एउटा। हामीले कर जब तलब भत्ता खान्छौँ हामी अहिले पनि होइन, अथवा प्रशासनले जब तलब पाउँछ भत्ता पाउँछ, त्यो त एउटा निश्चित समूहले मात्र तिरेको कर होइन नि त होइन, त्यो सबैले तिरेको कर हो। त्यो भएकोले शिक्षकहरू पनि एउटा उच्चतम प्रशासनको उच्चतम बिन्दुमा हुनुहुन्छ। त्यसकारण दलीय राजनीतिबाट चाहिँ नि यो टाढा लानै पर्छ। केही मान्यज्यूहरूले ट्रेड युनियनको खारेज गर्ने पनि प्रस्ताव गर्नुभएको छ। यसमा म आंशिक रूपमा यहाँहरूसँग I agree, किनभने कन्स्टिट्युसनले नै राइट टु you collect भन्ने कुरा प्रोटेक्ट गरेको छ, तर यो पेसागत हकहितको लागि हो। पेसागत हकहितको लागि इन्डिभिजुअल्ली उठ्नु पाउनु पर्यो, न कि राजनीतिक दलको प्लेटफर्मबाट। यसमा यो कार्यान्वयन गर्ने बेलामा मलाई साथ दिनुहोला। यो कार्यान्वयन गर्ने बेलामा कसैलाई खुट्टा कमाउने चाहिँ नि छुट छैन जस्तो मलाई लाग्छ। त्यसपछि हाम्रो निर्माण भएको एउटा अर्को भाष्य छ, नेपालमा दुई तहको शिक्षा छ भनेर गरिबको छोराछोरीले मात्रै सामुदायिक विद्यालयमा पढ्छ भन्ने एउटा भाष्य यो सदनमा पटक पटक सुन्ने समयमा पनि धेरैचोटि सुनियो, पहिलाको बजेट छलफलमा पनि सुनियो, यसमा पनि अलिअलि चाहिँ सुनिएछ। यसले के बनाइदियो भन्दाखेरि यो प्राइभेटमा अथवा बोर्डिङमा छोराछोरी पढाउनुलाई चाहिँ नि एउटा प्रतिष्ठाको विषय बनाइदियो। यो एसपिरेसनल प्राइभेट स्कुल एजुकेसन एउटा एसपिरेसनल प्रडक्टको रूपमा हामीले जति त्यो भन्दै गर्छौँ त्यो त्यति नै स्थापित हुँदै जान्छ। अब हामीले सोच्नुपर्ने चाहिँ नि जब कुनै कुरालाई प्रतिष्ठासँग जोड दिन्छौँ त्यसले खास फाइदा चाहिँ कसलाई पुर्याइरहेछ त? यो निजी स्कुलका सञ्चालकहरूलाई पक्कै पनि फाइदा पुर्याइरह होला होइन? यो अभिभावकहरूलाई कस्तो प्रेसर दिँदैछौँ हामीले? यो कानुनी प्रश्न, यो नीतिगत मात्र नभइकन नैतिक प्रश्न पनि हो कि जस्तो लाग्छ। हामीले ध्यान दिनुपर्ने यो ऐनमै लेखेको कुरामा चाहिँ नि हामीले ध्यान दिनुपर्ने, यो ऐनपछि बनेको नियमावलीमा यो जुन 10% छात्रवृत्ति दिनुपर्छ, 12% जुन तहको, त्यसमा हामीले ध्यान केन्द्रित गर्नुपर्ने, त्यो पनि हामीले गर्दैछौँ र हामीले सर्कुलर पनि सबै ठाउँमा पठाए पनि छौँ। यसमा अर्को महत्त्वपूर्ण कुरा के छ भन्दा 70% हाम्रा बालबालिकाहरू, नेपालका सबै बालबालिकामा 70% चाहिँ नि हाम्रा सामुदायिक विद्यालयहरूमा हामी पढाउँछौँ, उहाँहरू पढ्नुहुन्छ। तर हालसाल भएको नेपाल जीवनस्तर सर्वेक्षण, नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वेमा के देखाएको छ भन्दा नेपालको करिब 20%, 20.27, यो करिब 20% जनसङ्ख्या चाहिँ नि गरिब छन् भनेर यो सर्वेले देखाउँछ। अब हामीले चुज गर्नु पर्यो कुन चाहिँ तथ्य सही हो, कुन चाहिँ भाष्य सही हो। के गरिबका मात्रै छोराछोरी सामुदायिक स्कुलमा पढ्छन्? त्यो हो भने त 70% गरिबी छ त हाम्रो देशमा। कि त त्यो सर्वे रङ भयो कि त यो प्रतिशत रङ भयो। तर हरेकचोटि हामीले यो दुई तहको शिक्षा छ, यसमा यस्तो छ भन्दै गर्दाखेरि सबभन्दा फाइदा पुग्ने निजी स्कुलका सञ्चालकहरूलाई नै हो र सबभन्दा प्रेसर पर्ने अभिभावकहरूलाई हो, किनभने यसलाई हामीले प्रतिष्ठासँग लगेर जोड दिन्छौँ। अवश्य नै हाम्रा निम्न वर्ग, अति निम्न वर्ग, विपन्न वर्ग र मिडल क्लास पनि सामुदायिक विद्यालयमै पढ्छन्। त्यसैले यो जुन भाष्य निर्माण भएको छ यसलाई चाहिँ नि हामीले चिर्नु नै पर्छ यदि हामीले सामुदायिक विद्यालयको उत्थान गर्ने हो भने। तर दुई तह तहको शिक्षा चाहिँ नि कहाँ छ जस्तो मलाई लाग्छ भन्दाखेरि एउटामा तालाबन्दी हुन्छ, स्पेसली उच्च शिक्षामा हेरौँ, कुनैमा व्यवस्थापन समितिको इलेक्सनकोमा गोली चल्छ, अर्कोमा चल्दैन। एउटा स्कुलमा नेपालको झन्डा फर्स्टमा थाहा हुन्छ, अर्कोमा पार्टीको झन्डा पहिला थाहा होला। यो फरक छ। यो हो दुई तहको शिक्षा मैले देखेको। त्यसकारण अभिभावकहरूले किन बोर्डिङ राम्रो निजी राम्रो भन्छ भन्दाखेरि यो एउटा कुरा यो पनि होला, एउटामा तालाबन्दी हुँदैन, एउटामा गोली चल्दैन, अर्कोमा चल्छ। त्यसकारण हामीले यसमा एकदम गम्भीर भएर लाग्नुपर्ने जस्तो लाग्छ। यो बजेटको छलफलमा यो पनि कुरा उठेकोले मैले राखेँ। अर्को शिक्षाको गुणस्तर, यो एकदम महत्त्वपूर्ण विषय हो। गुणस्तर भनेपछि हामीले केलाई मान्ने र गुणस्तर मापन गर्ने तरिका के हो, कसले मापन गर्छ र त्यसलाई संरचनात्मक रूपमा कसरी बलियो बनाउने, यसमा चाहिँ नि हामीले एकदमै निर्मम भएर समीक्षा गर्नुपर्छ। गुणस्तर भनेको यो 10 कक्षामा ए ल्याउनेलाई गुणस्तर भन्ने हो कि अथवा त्यो 12 क्लासमा सिए ल्याए पनि आफ्नो खुट्टामा उभिन सक्ने मान्छेलाई गुणस्तर भन्ने, त्यो शिक्षालाई गुणस्तर भन्ने हो कि के हो? यो विषयमा चाहिँ नि मैले यो अहिले सार्वजनिक भइसकेको यो उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको यसको एउटा म यो चाहिँ नि सदनमा नै छलफल चलोस् भनेर मैले अनुरोध पनि गर्न चाहन्छु। यसमा के लेखिया छ भन्दाखेरि यदि गुणस्तर बढाउने हो भने एउटा निजी र सार्वजनिक विद्यालयको व्यवस्थापन र गुणस्तर बढाउने हो भने के लेखेछ भन्दाखेरि शिक्षक, प्राध्यापक, कर्मचारी, सेना, प्रहरी जस्ता सरकारी ढुकुटीबाट तलब तथा भत्ता खाने तथा विद्यालय व्यवस्थापक एकदम एवं विद्यालय प्रेमीहरूका सन्ततिलाई निजी विद्यालयमा पढ्नै नदिनु भनेर यसमा लेखेको पनि छ। यो शिक्षा विधेयक छलफल हुँदै गर्दाखेरि यो एस्पेक्टमा हामी कहाँ स्ट्यान्ड गर्छौँ, हामी कति कुन लेभलमा गएर सार्वजनिक विद्यालयलाई चाहिँ नि सुधार्न खोज्छौँ भनेर यो चाहिँ नि यो छलफल होस्। म माननीय विनिता कठायतले यो राख्नु पनि भएको थियो बजेट छलफलमा, म धन्यवाद पनि दिन चाहन्छु। र यो प्रतिवेदन चाहिँ नि एकताली छलफल होस् भनेर म उहाँसँग अग्री पनि गर्छु। र यो एकदम एकदम यो महत्त्वपूर्ण विषय, किनभने हामीले निजी सामुदायिक भनिराख्दाखेरि यो सदनभन्दा बाहिरको कुरा भयो। जब हामीले त्यो सेन्टेन्स त्यो वाक्यमा कुरा गर्छौँ त्यो ठ्याक्कै यहीँ आउँछ, किनभने हाम्रा छोराछोरी चाहिँ कहाँ पढ्ने त, हाम्रा छोराछोरीलाई कहाँ पढाउने, त्यो विषय आउँछ। त्यसकारण आफैबाट नै सुरु गर्नु होला, गर्नु पनि पर्छ। त्यसपछि अर्को यहाँ एउटा अर्को भाष्य पनि के निर्माण हुँदैछ भन्दाखेरि शिक्षकलाई दुःख दिन थाल्यो भनेर एउटा 3-4 वटा मन्तव्य पनि सुनियो। शिक्षकलाई राजनीति छोड्नुपर्छ, कानुनको इम्प्लिमेन्टेसन हुनुपर्छ भन्दाखेरि दुःख चाहिँ नि कसलाई भएको हो म बुझ्दिनँ। शिक्षक बिना कुनै मापदण्ड, बिना कुनै निर्देशिका शिक्षकको सरुवा भइरहेको थियो, त्यो अनुसूचीको ढाँचा अनुरूप मात्रै भनेपछि अहिले त सबैको लागि एउटा ओपन रुल छ। त्यो रुल आउँदाखेरि कसलाई गाह्रो भयो त? त्यसलाई पनि परिमार्जन गर्न सक्छौँ, त्यसमा स्पेसल केसेसहरूलाई इन्कर्पोरेट गर्नलाई चेन्ज गर्न सक्छौँ, तर गाह्रो चाहिँ कसलाई भयो?